माननीय मुख्यमन्त्री महोदय दिल्लीको दैलो दैलोमा गएर इन्भिटेसन चढाएर आउनु भएको हामीले मिडिया मार्फत देख्यौँ। दैलो दैलोमा गएर। तर न होम मिनिस्टर आए, न डिफेन्स मिनिस्टर आए, न सिभिल एभिएसन मिनिस्टर आए, कुनै मन्त्रीहरूले हाम्रो यस महत्त्वपूर्ण कार्यक्रमलाई महत्त्व दिएनन्। के कारण? सिक्किमलाई त्यति बेसी अवहेलना, त्यति बेसी निचा सम्झिनु, त्यति बेसी टेकन फर ग्रान्टेड दिनु गभर्मेन्ट इन्डियाले हुँदैन। त्यसरी हुँदैन। हामीले हाम्रो 50 वर्ष लोकतन्त्रमा हामीले पार्टिसिपेट गरेको छौँ, हामीले हाम्रो देश दिएर पार्टिसिपेट गरेको। सिक्किमे जनता जान्न चाहन्छ, सिक्किम सरकारको तर्फबाट जान्न चाहन्छ, किन 50 वर्ष पुग्दाखेरि पनि भारत सरकारले सिक्किमलाई अझै पनि आफ्नो अभिन्न अङ्ग, आफ्नो प्रिय अङ्ग भनेर मान्न सकिरहेको छैन? यो बडा हामीलाई दुखेको कुरा छ। अर्ग्यानिक मिसनमा आउनुभन्दा पहिला माननीय प्रधानमन्त्रीको भिजिट कुरा गरेको। माननीय प्रधानमन्त्री 50 वर्ष हाम्रो राज्यले 50 वर्ष पुरा गरेको अवसरमा राज्यका जनतालाई के अरे दिनलाई, राज्यका जनतालाई अब अलिकति नम्रै भएर भन्नुपर्दा आशीर्वाद होइन भने पनि सम्बोधन गर्नलाई प्रधानमन्त्री आउने कुरा थियो। यसै भन्दा त आशीर्वाद भन्ने गर्छ, तर मलाई आशीर्वाद शब्द मन पर्दैन। म बधाई दिएर आउनु पऱ्यो भनेको थिएँ, आउन सक्नु भएन भन्यो, अब के वेदर खराब भयो भनेर। अब भारतमा यस्ता जहाजहरू छन् जसले राति गएर पाकिस्तान पड्काएर फर्किन्छ। प्रधानमन्त्री आउनु नै चाहन्थ्यो भनेदेखि एउटा जहाज अवश्य पनि लिभिङसम्म आउन सक्थ्यो। अब यो हाम्रो लेमेन कुराहरू हो, अब सरकारी व्यवस्थामा के हुन्छ के हुँदैन त्यो सरकार जान्छ, आउन सक्नु भने ठिकै छ। पुरीको एकजना संसद बाहेक भारतका कुनै पनि माननीय मन्त्रीहरू, केन्द्रीय मन्त्रीहरू हाम्रो त्यो मूल कार्यक्रममा आएन। सिक्किम राज्यको स्वर्ण जयन्ती मनाउँदाखेरि त्यो मूल कार्यक्रममा आएन। चित्त दुख्यो हामीले। प्रधानमन्त्री आउन सक्नु भएन ठिकै छ नि, प्रधानमन्त्री के अरे हवाईजहाज आउन नसकेर आउन सक्नु भएन कि चपर आउन नसकेर आउन सक्नु भएन, त्यो आफ्नो कुरा हो। तर एउटा पनि मन्त्री तर बाटैबाट आउन पनि सक्थ्यो। त्यो गङ्गा प्रसाद मात्रै आएको छ, किरीको पर एउटा पुरीको आएछ, पुरी खाएर गयो। सिक्किमलाई त्यति बेसी अवहेलना, त्यति बेसी निचा सम्झिनु, त्यति बेसी टेकन फर ग्रान्टेड दिनु गभर्मेन्ट इन्डियाले हुँदैन। त्यसरी हुँदैन। हामीले हाम्रो 50 वर्ष लोकतन्त्रमा हामीले पार्टिसिपेट गरेको छौँ, हामीले हाम्रो देश दिएर पार्टिसिपेट गरेको लोकतन्त्र, हामीले मागेको लोकतन्त्र हो। हामी भारतसँग मिसिएका हौँ, भारतको भारतीयतालाई हामीले स्वीकार गरेको र हर क्षेत्रमा भारतको निम्ति हामी ज्यान प्राण दिन तयार छौँ। हामीले संविधानलाई शिरमा राखेको छौँ। तर केन्द्रीय मन्त्रीहरूले हामीले 50 वर्ष पुग्दाखेरि हाम्रो त्यत्रो महत्त्वपूर्ण कार्यक्रम सिक्किम सरकारले गर्यो। सिक्किम सरकारले त्यति विघ्न खर्च गरेर गर्यो। बेसक उत्साह हो, 50 वर्ष हामीले के अरे पुरा गरेको उत्साहमा खर्चहरू हुन्छ, गरिनुपर्छ, रमाइलो गरिनुपर्छ, भन्नु केही छैन, त्यो गरिनुपर्ने कुरा हो, रमाइलो हो नि, चाड हो नि, मनाउनुपर्छ नि। तर हामीले जसलाई बोलायौँ, हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्री महोदय दिल्लीको दैलो दैलोमा गएर इन्भिटेसन चढाएर आउनु भएको हामीले मिडिया मार्फत देख्यौँ। दैलो दैलोमा गएर। तर न होम मिनिस्टर आए, न डिफेन्स मिनिस्टर आए, न सिभिल एभिएसन मिनिस्टर आए, कुनै मन्त्रीहरूले हाम्रो यस महत्त्वपूर्ण कार्यक्रमलाई महत्त्व दिएनन्। के कारण? सिक्किमे जनता जान्न चाहन्छ, सिक्किम सरकारको तर्फबाट जान्न चाहन्छ, किन 50 वर्ष पुग्दाखेरि पनि भारत सरकारले सिक्किमलाई अझै पनि आफ्नो अभिन्न अङ्ग, आफ्नो प्रिय अङ्ग भनेर मान्न सकिरहेको छैन? यो बडा हामीलाई दुखेको कुरा छ।